सहकारी पीडितका वकिलको बहस। अमेरिकामा कर छलेको कुरा उठेपछि रवि लामिछानेले इजलासमै जनाए आपत्ति। स्वर्णलक्ष्मी ठगीको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा 44 जनालाई प्रतिवादी बनाइयो। सूर्यदर्शन सहकारीको आन्तरिक कर्जा फारममा रवि लामिछानेको हस्ताक्षर नमिलेको दावी। पार्टीभित्रकै मान्छेले मलाई कारबाही गरे अनि सभापति रवि लामिछानेमाथि प्रहार गरे भन्दै रास्वपा छिर्ने दाउ खेलेका मुकुल ढकालको तर्क। शपथ लिँदा लिँदै पक्राउ परेका वडा अध्यक्ष विरुद्ध मुद्दा दर्ता, 57 वर्ष कैद माग गरियो। अपहरण गरी व्यक्ति बेपत्ता, बलात्कारपछि व्यक्ति हत्यासम्मको आरोप। बलात्कार आरोपमा समातिएका एमालेका पूर्व मेयर 26 दिनदेखि अस्पतालमै, 5 लाख धरौटी बुझाएर छुटे। उमागौरी सहकारी हिनामिनामा मुछिएका रंगेली एमालेका वडा अध्यक्ष। दोषीलाई कारबाही गरी जग्गा फिर्ता ल्याउनु पर्छ, यदि मेरै दोष देखिए पनि मलाई छानबिन गरियोस् भन्दै सेरा दरबारबारे प्रचण्डको तर्क। देशको नेतृत्वमा भए पनि एमालेका अध्यक्ष ओली हाम्रै सहारामा बाँचिरहेका छन् भन्दै काङ्ग्रेसका नेता सिटौलाको दावी। भ्रष्टाचारका ठूला काण्ड छानबिनको लागि शक्तिशाली आयोग बनाउन गगन थापाको प्रस्ताव। जनताको मुख थुनेर तानाशाही शासन गरे भन्दै ओलीलाई लक्षित गर्दै माओवादीको आरोप। भीम रावल पाण्डे र तिमिल सिन्हामाथिको कारबाही प्रति माओवादीको आपत्ति, ओलीले तानाशाही हरकत गरेको आरोप। सबैतिर असफल भइसकेको ओली सरकार यति बेला उल्टो दिशातिर हिँडिरहेको माओवादीको निष्कर्ष। यो सरकार भ्रष्टाचारी, बिचौलिया र माफियाको सरकार हो, त्यही कारण ओली सरकारको आयु धेरै लामो छैन भन्दै स्थायी समिति बैठकमा प्रचण्डको ब्रिफिङ। प्रचण्ड अब जनताको सामु जाँदै मदन भण्डारी र हुलाकी राजमार्गलाई केन्द्रित गर्दै 6 महिने अभियान चलाउने। एमालेबाट निष्कासित भएका भीम रावलले लगाएका आरोप सबै प्रचण्डकै कपी भएको प्रदीप ज्ञवालीको टिप्पणी। ओलीको प्रतिवेदन राजनीतिक अवस्थाको गम्भीर विवेचना, काङ्ग्रेससँग मिल्नुको औचित्य पुष्टि गर्ने प्रयास, सरकारको काम पर्याप्त नभएको एमालेको निष्कर्ष। बाघले मान्छे मारे केही नहुने, प्रतिकारमा मान्छेले बाघ मारे कानुन लाग्ने, यस्तो पनि हुन्छ र भन्दै देउवाको प्रश्न। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भेट्न पुगे एमालेका अध्यक्ष ओली, 2 घण्टा वार्ता। महानगरको राजस्व घटेपछि प्रदेश सरकारमाथि खनिए बालेन, यो नीतिगत भ्रष्टाचार भएको दावी। मापदण्ड विपरीतको कबाडी हटाउन महानगरको डोजर चलाइयो। करोड क्लबका सचिन परियारको नियति, बालकैमा भाइरल, बालकैमा गुमनाम बने सचिन परियार, जसलाई आफ्नै बाल्यकाल पनि बाँच्न दिइएन। बाल गायक सचिनको निधनप्रति केपी ओलीद्वारा दुःख व्यक्त, भाइरल बनाउने नै जिम्मेवार भएको जिकिर। गौशाला घटना, सुस्मिताको हत्या भएको प्रहरीको निष्कर्ष, प्रेमी देवबहादुरको खोजी तीव्र पारियो। एकल आमा र भाइको सहारा बन्न नपाउँदै अस्ताइन सुस्मिता। यात्रुले फेरि खोले जहाजको इमर्जेन्सी ढोका, तिराइयो 1 लाख रुपैयाँ जरिमाना। र ट्युनिसियामा डुङ्गा पल्टिँदा 27 जना आप्रवासीको मृत्यु, 83 जनाको उद्धार गरियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुष महिनाको 19 गते शुक्रबार, यस पेशमा 2024 जनवरी 3 तारिक। यसगरी आज पुष शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। अमेरिकाको विषय उठाएपछि रास्वपा सभापति रवि लामिछानेले आपत्ति जनाएको प्रसङ्गबाट। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारी पीडितका कानुन व्यवसायीले बहस गर्दा गर्दै रास्वपा सभापति रवि लामिछानेले आपत्ति जनाएका छन्। जायरवाला सहकारी पीडितका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गर्दा गर्दै लामिछानेले आपत्ति जनाएका हुन्। लामिछानेले नेपालमा मात्र नभएर अमेरिकामा पनि कर छली गरेर नेपाल आएको र अमेरिकाको विभिन्न अदालतमा मुद्दा रहेको कुरा उठाएका थिए। भण्डारीले उक्त कुरा उठाउन थालेपछि लामिछानेले हात उठाएर अब्जेक्सन भनेको सहकारी पीडितका अर्का कानुन व्यवसायी अधिवक्ता युवराज पराजुलीले जानकारी दिएका छन्। लामिछानेले आपत्ति जनाएपछि न्यायाधीश नीतिश राईले रोकेका थिए। उनले तपाईँका कानुन व्यवसायीले पछि बहस गर्नुहुन्छ भन्दै रोकेका थिए। त्यसपछि लामिछानेले चुपचाप बहस सुनेका हुन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत रकम अपचलन गरेको आरोपमा मुद्दा लागेका लामिछाने सहित 7 जना विरुद्ध जिल्ला अदालतमा यतिबेला थुनछेक र बहस चलिरहेको छ। पीडितका तर्फबाट बहस गर्दै उनीहरूले आफू सञ्चालक र प्रबन्ध निर्देशक एमडी भएको कम्पनीमा लगानीको स्रोत थाहा छैन भन्नु छलकपट भएको जिकिर गरेका थिए। आफू एमडी भएको कम्पनीमा कहाँबाट पैसा आयो मलाई थाहा छैन भनेर कानुनले उन्मुक्ति दिँदैन पराजुलीको भनाइरहेको छ। थाहा छैन भन्नु आफैमा शंकास्पद विषय रहेको छ। सम्मानित अदालतमा ढाँटछल गर्न पाइँदैन। पोखराको सूर्यदर्शन सहकारीबाट लामिछानेको नाममा 1 करोड कारोबार भएको कुरा सहकारी सञ्चालकहरूले नै बयानमा बताइसकेको भन्दै उनीहरूले यसरी नै सहकारीका गैर सदस्यले विभिन्न नाममा पैसा लगेर पीडितको बचत रकम हिनामिना गरेको आरोप लगाएका छन्। काठमाडौँको कालीमाटी स्थित रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाएको छ। बिहिबार प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाएको हो। प्रहरीको प्रतिवेदन अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि छवि सहित 44 जनालाई प्रतिवादी कायम गरिएको छ। उनीहरूबाट 1,19,49,21,270 रुपियाँ बिगो माग दाबी गरिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा आरोपितहरू लामिछाने, गोर्खा मिडियाका पूर्व सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, सहकारीका कोषाध्यक्ष कुमार रम्तेल लगायत 5 जना थुनामा रहेका छन्। अन्य प्रतिवादीलाई फरार सूचीमा राखेर प्रहरीले प्रतिवेदन पेश गरेको हो। स्रोतका अनुसार उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गरिएको छ। यसैगरी सहकारी ठगी प्रकरणमा सम्भवतः अर्को साता अभियुक्तहरूलाई धरौटीमा छाड्ने वा पूर्वपक्षको निम्ति थुनामा पठाउने भन्ने आदेश हुनेछ। सूर्यदर्शन सहकारी प्रकरणमा अभियुक्तहरूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुर रहेको छ। तर सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुख्य केन्द्रबिन्दुमा रवि लामिछाने रहेका छन्, जसकारण कास्की अदालतले लामिछानेको हकमा के आदेश गर्ला भन्ने धेरैको चासो रहेको छ। लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा 3 करोड ठगी तथा झण्डै 28 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा चलिरहेको छ। सहकारी ठगी अन्तर्गत सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम आउँदा 1 करोड कर्जा लामिछानेकै नाममा रहेको प्रहरीले फेला पारेको थियो। सहकारीको कर्जा सम्बन्धी आन्तरिक फारममा लामिछानेको हस्ताक्षर भेटिएको थियो। त्यसलाई प्रहरीले प्रमाणको रूपमा लिएको थियो। तर प्रहरीको फरेन्सिक ल्याबको परीक्षणबाट भने उक्त हस्ताक्षर लामिछानेको नभएको पुष्टि भएको खुलेको छ। 2077 जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा जम्मा भएको 1 करोड रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर कर्जाको आन्तरिक फारममा रहेको हस्ताक्षर रवि लामिछानेको नभएको पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रैबाट खेल भएको खुलासा गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूलाई पार्टीबाट कारबाही गरेर सभापतिमाथि नै प्रहार गरेको बताएका हुन्। उनले लेखेका छन्, सभापतिलाई मबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्रोसँग नै खेल खेले। मैले बुझाउने प्रयास गरेँ तर म असफल रहेँ। मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेको छ जोगिन भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्टोमा परिसक्नु भएको थियो। मैले बारम्बार सम्झाएँ बुझाएँ तर खाल्टोमा परेको कुरा पताउनु भएन, उल्टै मलाई कारबाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन थालेँ। यसैगरी उनले पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको दावी गरेका छन्। उनले थप भने, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पुरा हुँदै गएको छ, अलिअलि पत्याउनेको संख्या पनि बढ्न थालेको छ। तर म कामना गर्छु कि यो नहोस्, त्यो संख्या चाहिने जतिमा पुग्दासम्म धेरै ढिलो भइसकेको नहोस्, मुकुल ढकालको सुझाव रहेको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता भएको छ। इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय सप्तरीले मुद्दा दर्ता गरेको हो। उनी विरुद्ध 57 वर्ष कैद सजायको माग दावी गरिएको छ। सरकारी वकिल कार्यालय सप्तरीले जिल्ला अदालत सप्तरीमा शाहलाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको हो। बलात्कारको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 219 को 1 र 2 बमोजिमको कसुर गरेको भन्दै दफा 219 को 3 को ङ बमोजिमको सजाय माग दावी गरिएको छ। जसअनुसार उनी विरुद्ध 10 वर्षसम्मको कैद माग दावी गरिएको छ। त्यस्तै सामूहिक बलात्कार भएकाले दफा 219 को 7 बमोजिम थप सजाय पनि माग गरिएको छ। सामूहिक बलात्कारमा थप 5 वर्ष कैद हुने व्यवस्था रहेको छ। जसअनुसार उनी विरुद्ध बलात्कारको कसुरमा 15 वर्ष कैद सजाय माग दावी भएको छ। बलात्कृत युवतीको मृत्यु भएकाले कर्तव्य ज्यानको कसुरमा जन्मकैदको सजाय माग दावी भएको छ। जन्मकैदमा 25 वर्ष कैद हुने व्यवस्था छ। जसकारण बलात्कारपछि हत्यामा उनी विरुद्ध 40 वर्ष कैद सजाय माग गरिएको छ भने यसको साथै उनले अर्का एक व्यक्ति अपहरण गरी बेपत्ता पारेको पनि मुद्दा रहेको छ। 20 मक्सिरमा उनी वडा अध्यक्षको शपथ लिँदै गर्दा पक्राउ परेका थिए। शाह सहितको समूहले सन्तोष कुमारी शाहलाई बलात्कार गरी हत्या गरेको आरोप रहेको छ। आफ्नी दिदीलाई बलात्कार गरी हत्या गरेको देखेपछि उनका भाइ 13 वर्षका नीतिश कुमार शाहलाई अपहरण गरी बेपत्ता बनाएको आरोप रहेको छ। यो घटना 2079 फागुनको हो। 17 फागुनमा डाक्नेश्वरी नगरपालिका 1 माधोपुर टोल स्थित आँपको बगैँचाबाट मुखमा रुमाल कोचेर नीतिशलाई अपहरण गरी लगेको आरोप रहेको छ। त्यसयता नीतिश अझैसम्म बेपत्ता रहेका छन्। घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटी झण्डै एक महिनादेखि अस्पतालमा रहेका छन्। प्रहरीले उनलाई पक्राउ परेकै दिनदेखि बिर्तामोड स्थित बेन्सी अस्पतालमा राखेको हो। स्वास्थ्यमा समस्या भएको देखिएपछि शिवाकोटीलाई अस्पतालमा भर्ना गरिएको थियो। शिवाकोटी अस्पतालमा रहेकै बेला उनको बयान लिएर प्रहरीले शिवाकोटी विरुद्ध अनुसन्धान सकेको छ। इलाका प्रहरी कार्यालय अनारमनीबाट अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय झापामा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय झापाकी सूचना अधिकृत प्रहरी निरीक्षक मेहेगी ल्यामु तमाङले जानकारी दिएकी हुन्। पूर्वी सीमा नाका काँकड भिट्टाबाट उद्धार गरिएकी 17 वर्षीय बालिकाको बयानको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। सीमा रहेर चेलीबेटी बेचबिखन विरुद्ध काम गरिरहेको संस्था किन नेपालले शंकास्पद लागेर बालिकालाई सोधपुछ गरेको थियो। त्यसक्रममा उनले आफू बिर्तामोड नगरपालिकाका पूर्व मेयर शिवाकोटीको घरमा बस्ने गरेको तर पटक पटक करणी भएपछि भागेर हिँडेको बताएकी थिइन्। कलेजको ड्रेसमै रहेकी उनले शिवाकोटीबारे बताएपछि संस्थाले इलाका प्रहरी कार्यालय धुलाबारी लगेको थियो। त्यहाँ महिला प्रहरीसँग पनि उनले त्यही अनुसारको बयान दिएपछि इलाका प्रहरी कार्यालय अनारमनी पठाइएको थियो। प्रहरीका अनुसार बालिकाका बुवा छैनन्, आमा भारतको आसाममा बस्ने गरेकी छन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनलाई घरेलु कामदार राखिएको थियो। घरमा रहेका बेला आफूलाई करणी गरेको पीडितको प्रारम्भिक बयान थियो। त्यसपछि इलाका प्रहरी कार्यालय अनारमनीले उनलाई पक्राउ गरेको थियो। शिवाकोटी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। मोरङको उमागौरी कृषि सहकारी ठगी प्रकरणमा मोचिएका रङ्गेली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तलाल खवास 5 लाख रुपियाँ धरौटी बुझाएर छुटेका छन्। मोरङ जिल्ला अदालतका जिल्ला न्यायाधीश मेघनाथ चापागाईको इजलासले बिहिबार वडा अध्यक्ष खवासलाई धरौटीमा छोड्न आदेश दिएको सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। रङ्गेली 2 का वडा अध्यक्ष खवास नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। गएको पुष 2 मा अदालतले प्रतिनिधि सभा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि उनीहरू फरार रहेका थिए। सभापति पोखरेलकी पत्नी अञ्जला अझै पनि फरार नै रहेकी छिन्। एमाले सांसद पोखरेल निकट मोरङका एक नेताले दिएको जानकारी अनुसार अञ्जला अदालत जाने तयारीमा छन्, तर कहिले भन्ने टुङ्गो अझै लाग्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबार जग्गा प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। उनले ललिता निवासको जग्गा जस्तै सेरा दरबारको जग्गा पनि सरकारको मातहत ल्याउन आग्रह गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गत बिहिबारको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै उनले सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारलाई आफूले सहयोग गर्ने बताएका छन्। सेरा दरबारको जग्गा प्रकरणमा मुछिएका विवेक श्रेष्ठ माओवादी कार्यकर्ता रहेको चर्चा पनि भएको थियो, तर अध्यक्ष दाहालले भने उनले 12-15 वर्ष अघि नै माओवादी छोडेको बताएका छन्। उनले माओवादीका कार्यकर्ता त के भ्रष्टाचारको काण्डमा आफै मुछिए पनि आफूलाई पनि पक्राउ गर्न चुनौती दिएका छन्। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा मध्ये 164 रोपनी 13 आना 2 दाम जग्गा हिनामिना भएको चर्चा रहेको छ। नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली आफूहरूको सहारामा रहेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोलेका उनले काङ्ग्रेसबारे देशको नेतृत्वमा रहेका ओली एक पाइला पनि अगाडि बढ्न नसक्ने बताए। उनले अहिले सरकार काङ्ग्रेसकै बलमा रहेको बताएका छन्। केपी ओलीजी अहिले देशको नेतृत्वमा हाम्रै बलमा हाम्रै सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भन्ने हामी कोही पनि कल्पना गर्न सक्दैनौँ। वर्तमान सरकार विशेष परिस्थितिबाट निर्माण भएको बताएका उनले यसलाई जोगाएर लानुपर्ने दायित्व रहेको बताए। उनले सरकार जोगाउनको लागि जोगाउने मात्र नभएर सरकारको नीति र व्यवहारबाट जनताको बीचमा नेपाली काङ्ग्रेसले व्यापक काम गर्न सक्नुपर्ने उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारका ठूला काण्ड छानबिन गर्न शक्तिशाली आयोग गठनको प्रस्ताव गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची रहेको राज्य व्यवस्था समितिको बैठकमा गगनले शक्तिशाली आयोगको गठन गर्न माग गरेका हुन्। भ्रष्टाचारका फाइल खोल्ने विषयलाई राजनीतिक स्टन्टको विषय बनाइएकाले शक्तिशाली आयोग बनाएरै नेताको सम्पत्ति छानबिन गर्न थापाले प्रस्ताव गरेका छन्। कहिले सरकारमा बसेकाले भ्रष्टाचारका फाइल खोलिदिन्छु भन्छ, कहिले सरकारबाट बाहिरिएको मान्छेले फाइल खोल्न लागेकाले सरकार ढल्यो भन्छ। सर्वसाधारणलाई अन्यल परेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न लागेकै कारण आफ्नो सरकार ढालिएको दावी गर्दै आएका छन्। हाल सहकारी ठगीको आरोपमा अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेका रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्न लागेकै कारण सरकार ढालिएको बताउँदै आएका थिए। चर्चामा रहेको माओवादी लडाकु क्यान्टोनमेन्ट घोटालादेखि गिरिबन्धु टी स्टेट लगायत सबै काण्डको छानबिनको लागि आयोग बनाउने बारे शीर्ष नेता बसेर छलफल गर्न थापाले प्रस्ताव गरेका छन्। बैठकमा उपस्थित माओवादीका अध्यक्ष प्रचण्डले थापाले उठाएको विषय गम्भीर रहेको भन्दै प्रमुख दलका शीर्ष नेता बसेर छलफल गर्न सकिने बताए। 2046 को परिवर्तनपछि मन्त्री बनेका व्यक्तिको सम्पत्ति छानबिनको कुरा बेला बखत उठ्ने गरेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै तानाशाही शासन चलाएको आरोप लगाएका छन्। यसैगरी माओवादी केन्द्रले नेकपा एमाले गरेका 3 जना नेतामाथिको कारबाही प्रति आपत्ति जनाएको छ। बिहिबार बसेको स्थायी समितिको बैठकमा बोलेकै आधारमा एमाले नेताहरूलाई कारबाही गरेको निष्कर्ष निकालेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले बताए। लोकतन्त्र करिब करिब समाप्त भएको छ। एमालेमा छलफल बहस हुन्छ भनेर मानिसले बुझेका थिए। व्यापारीबाट दान दिएर पार्टी कार्यालय बनाउने विषयमा बोले बापत भीम रावललाई पार्टीबाट निष्कासन गरिसक्यो। बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई निलम्बन गरियो। वास्तवमा मुख थुनेर शासन गरिँदैछ। यो हदसम्मको तानाशाहीको कारण हरकतले यो सरकार कता जान्छ थाहा छैन, तर देश भयानक सङ्कटको भुमरीमा परिरहेको छ। गत साता बसेको एमाले सचिवालय बैठकले रावलको सङ्गठित सदस्यता खोज्ने निर्णय गरेको थियो। भाट भटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दानमा लिएको विषयमा असहमति राखेका 3 जना नेतामाथि कारबाहीको डण्डा चलाएको थियो। उक्त निर्णयको हालसम्म पनि विरोध हुँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको गठबन्धन सरकारको आयु धेरै लामो नभएको ब्रिफिङ गरेका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा उनले ओली सरकारको आयुबारे ब्रिफिङ गरेका हुन्। आइतबारदेखि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा प्रस्तुत गर्ने क्रममा उनले भने, केपी ओली सरकारको आयु धेरै छैन, यो सरकार अन्तर्राष्ट्रिय स्तरमा पनि अनुदार देखिएको छ। प्रचण्डले अगाडि भने, राष्ट्रिय समस्या समाधान गर्न समेत ओली सरकार पूर्ण रूपमा असफल देखिएको छ। जनताको सरकार नभई भ्रष्टाचारी बिचौलिया माफियाको सरकार बनेकाले अलोकप्रिय बन्दै गएको छ। एमाले भित्र र काङ्ग्रेस भित्र चुलिएको असन्तुष्टिको कारण पनि अब ओली सरकार धेरै पर जाँदैन। त्यस्तो अवस्थामा हामी सरकारमा जाँदैनौँ, अभियान लिएर जनताको बीचमा जानेछौँ। पार्टीभित्रकै फरक आवाजलाई बन्द गर्ने, भ्रष्टाचारी बिचौलिया माफियाको संरक्षणको लागि काङ्ग्रेस र एमालेको सरकार बनेको आरोप लगाएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रले मदन भण्डारी हुलाकी राजमार्ग केन्द्रित 6 महिने अभियान चलाउने भएको छ। बिहिबार बसेको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसबारे जानकारी गराएका हुन्। जनताको भावना, विचार र जनताले चाहेका अनि खोजेका कुरा बुझ्न अभियान सञ्चालन गर्न लागि हो। अब हामी रूपान्तरण हुनुपर्छ, रूपान्तरण भएर जनताको बीचमा जानुपर्छ भन्दै प्रचण्डले अभियान चलाउने निर्णय गरेका हुन्। एउटा मदन भण्डारी लोकमार्गलाई आधार बनाएर चलाउनु पर्छ, अर्को मधेस केन्द्रित गरेर हुलाकी राजमार्गलाई केन्द्रित बनाएर 6 महिना जनतामा जानुपर्छ। जनताले के चाहेका छन्, के खोजेका छन्, जनताले के विचार गर्दैछन्, यी समग्र कुराको अध्ययन जनताबाट सिक्ने, सिकाउने र रूपान्तरणको महान प्रक्रियामा जानुपर्छ भनेर सिंगो पार्टी पंक्ति र जनतालाई अपिल गरिने भएको छ। जनतालाई हामीले ससूचित गर्न सक्यौँ भने नेपाली जनतालाई समेट्न सकिन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको प्रचण्डको ब्रिफिङ रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले पार्टीबाट निकालिएका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएका आरोपहरू नेकपा कालमा प्रचण्डको 19 पेज लामो पत्रको कपी पेस्ट अर्थात् जस्ताको तस्तै भएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासलमा बिहिबार बसेको सचिवालय बैठकपछि ज्ञवालीले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा यस्तो टिप्पणी गरेका हुन्। उनले भने, नेकपा कालमा प्रचण्डले तत्कालीन अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीमाथि यिनै भाषामा अभियोगहरू लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ। भीम रावलको बुधबारको गाली गलोच पनि एक किसिमको कपी पेस्ट जस्तै रहेको छ। उनले बुधबार भीम रावलले ओलीमाथि उठाएका प्रश्नको उनीभित्र कति नकारात्मक कुरा रहेछ भन्ने प्रष्ट भएको बताए। बुधबार भीम रावलले पत्रकार सम्मेलन गर्दै केपी ओलीमाथि 74वटा प्रश्न तेर्साएका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 6 महिनाको कामको समीक्षा गरेको छ। स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव प्रदीप ज्ञवालीले सरकारले सकारात्मक प्रयास गरिरहेको भए पनि पर्याप्त नभएको बताए। सरकारको कामबारे निष्कर्ष सुनाउँदै उनले भने, यति मात्र काम पर्याप्त छैन, सरकारले अझ बढी पुस गरोस्, सरकारले अझ बढी गति दियोस्। दुईवटा दल मिलेर बनेको, अरू पार्टीको समर्थनमा समेत बनेको शक्तिशाली सरकार हो, त्यसैले त्यही अनुरूप नै प्रभावकारी ढंगले दिनुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। उनले पुष 21 र 22 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनीतिक प्रतिवेदनमा पनि काङ्ग्रेससँग मिल्नुको कारण उल्लेख भएको बताएका छन्। पछिल्लो समय बढ्न लागेको अराजकता, मुलुकलाई अस्थिरतातिर लैजान खोज्ने प्रवृत्ति लगायत सबै विषयमा पनि प्रतिवेदनमा उल्लेख भएको जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानुन बनाउन सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफाहरूको छलफलको क्रममा सभापति देउवाले यस्तो सुझाव दिएका हुन्। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको बताएका देउवाले बाघले मान्छे मार्दा केही नहुने, तर प्रतिकारमा मान्छेले बाघ मारे कानुन लाग्ने अवस्थालाई उचित ढङ्गले समाधान गर्नुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका अध्यक्ष र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच बिहिबार भेटघाट भएको छ। ओली पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास बुढा नीलकण्ठ पुगेका थिए। करिब 2 घण्टा भएको भेटमा नेकपा एमालेको पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको जनाइएको छ। सचिवालय बैठक सके लगतै ओली पूर्व राष्ट्रपति भण्डारीको घर पुगेका थिए। केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा उनी विद्या भण्डारीलाई भेट्न पुगेका हुन्। गत मक्सिर 30 गतेको कार्यशालामा ओलीले विद्या भण्डारीलाई राजनीतिमा सक्रिय गराउन दौडधुप थालेको भन्दै त्यसो नगर्न भनेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रदेश सरकारले आर्थिक ऐनमा गैर जिम्मेवारीपूर्वक संशोधन गरेर स्थानीय सरकारले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व घटाइदिएको उल्लेख गरेका छन्। क्यासिनो, स्काई वाक र मेला महोत्सवमा लिइने शुल्कको उदाहरण दिँदै शाहले भने, पहिला आकाशे सिसाको पुलमा 5% रहेको थियो। यसबाट महानगरपालिकाले वार्षिक 33,86,000 राजस्व प्राप्त गरेको थियो। अहिले वार्षिक 50,000 रुपैयाँ तोकिएको छ। यसबाट सोझै 23,30,000 राजस्व घटेको छ। पहिला क्यासिनोमा खर्च गरिएको रकमको 5% शुल्क थियो। अहिले प्रति टिकटमा 50 रुपैयाँ तोकिएको छ। पहिला मेला महोत्सव, कन्सर्ट, जादु सर्कसमा प्रवेशको 5% कर थियो। अहिले महानगरपालिकाभित्र प्रतिदिन 15,000 रुपैयाँ तोकिएको छ। यस्ता नीतिगत भ्रष्टाचारीलाई लेखा परीक्षणको क्रममा कसरी सम्बोधन हुन्छ, बालेन शाहले प्रश्न गरेका छन्। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सञ्चालनमा रहेको एक कबाडी सङ्कलन तथा प्रशोधन केन्द्रमा डोजर चलाएको छ। महानगरपालिकाको 32 नम्बर वडामा रहेको सेतीदेवी मार्गमा नाम र दर्ता समेत नभएको एउटा कबाडी व्यवसाय हटाउन डोजर चलाइएको हो। कबाडी व्यवसायीलाई पटक पटक हटाउन अनुरोध गर्दा पनि व्यवस्था गर्दै आएको थियो। त्यसपछि डोजर चलाइएको महानगर प्रहरीले जानकारी गराएको छ। रातो रबर कान्छी के छ खबर, 3 वर्ष अघि बजारमा आएको यो गीत नेपाली साङ्गीतिक आकाशमा गुन्जिरहनेछ। यसका गायक 13 वर्षीय सचिन परियार भने भौतिक रूपमा अब गुन्जने छैनन्। उनै गायक बिहिबार सदाको लागि यो दुनियाँबाट अस्ताएका छन्। जो 9 वर्षको उमेरमा भाइरल भए लगतै गुमनाम हुनुको नियति पनि भोग्नु पर्यो। गीत मार्फत कान्छीहरूको खबर सोध्ने सचिन आफू भने बेखबर भएर सदाको लागि बिदा भएका छन्। बालगायिका रबिना बसेलसँग गाएको खबर सोध्ने गीत 38 लाख भन्दा बढी भ्युज सहित चर्चित हुँदा गायक भने पछिल्लो समय गुमनाम नै रहेका थिए। त्यसो त उनकै स्वरमा 3 वर्ष अघि रेकर्ड भएको पहिलो गीत ओठ खोलेर करोड क्लबमा दर्ज भएको छ। यो समाचार तयार पार्दासम्म यो गीतले युट्युबमा 2 करोड बराबरको भ्युज पाइसकेको छ। यिनै गायक परियार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल टिचिङमा 5 दिनदेखि उपचाररत रहेका थिए। निमोनियाबाट ग्रस्त उनको बिहिबार बिहान 10 बजे निधन भएको हो। सचिन 2077 सालमा सामाजिक सञ्जाल मार्फत उदाएका थिए। त्यो समय कोरोनाको कारण स्कुल बन्द थियो। आकर्षक र झट्टै बोल्ने शैलीका उनी अर्घखाँचीको पार्कमा खेल्न गएका थिए। उनको शैली मन पराएर कसैले छोटो कुराकानी सहितको भिडियो टिकटकमा अपलोड गरिदियो। एक सञ्चारकर्मीले त्यो टिकटक देखेर उनीसँग कुराकानी गरी आफ्नो युट्युबमा राखे। त्यसपछि सचिनको अन्तर्वार्ता अरू दुई युट्युबमा अपलोड भयो। यसरी एक दुई गर्दै उनी भाइरल भएका थिए, जसको पारिवारिक वातावरण खलबलिएको थियो। सचिनको मृत्यु पनि त्यही कारण भएको हो भन्दै यतिबेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आइरहेका छन्। आमा दोस्रो विवाह गरेर गएकी थिइन्। बुवा तेजेन्द्र पनि दोस्रो विवाह गरी बसेका थिए। गुल्मी मुसिकोट नगरपालिका 9 का सचिन जसकारण मावलीमा बसेर गलकोट माविमा 2 कक्षामा पढ्दै आएका थिए। देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालगायक सचिन परियारको निधनको खबरले आफू दुखी भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले सचिनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका हुन्। बालगायक सचिन परियारको निधन भएको खबरले म धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जाल भाइरलले गर्दा असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली ओलीले लेखेका छन्।
गौशाला स्थित बागमती होटलको कोठा नम्बर 308 मा मृत फेला परेकी सुस्मिता खड्काको हत्या नै भएको प्रहरीले निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँ महानगरपालिका 9 गौशाला स्थित उक्त होटलमा कोठाको बाहिरबाट ताला लगाएको अवस्थामा सुस्मिता मृत भेटिएकी थिइन्। सुस्मितासँगै उक्त होटल पुगेका देवबहादुर थापाको प्रहरीले खोजी गरेको छ। देवबहादुर सुस्मिताका प्रेमी रहेको खुलेको छ। कागेश्वरी मनोहरा नगरपालिका स्थित आलापोट घर भएकी सुस्मिता बसेको होटलको कोठा बुधबार अबेरसम्म नखोलिएपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयको रोहबरमा ढोका खोल्दा सुस्मिता मृत अवस्थामा भेटिएकी थिइन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार सुस्मितासँगै होटल पुगेका देवबहादुर अहिले फरार रहेका छन्। देवबहादुर जापानबाट गत मक्सिर 30 गते मात्रै नेपाल आएका थिए। विगत 3 वर्षदेखि जापानमा बसेका देवबहादुरको सुस्मितासँग प्रेम सम्बन्ध रहेको आफन्तले प्रहरीलाई बुझाएका छन्। 21 वर्षीय सुस्मिता खड्काको शव भने परिवारले बुझेको छ। प्रहरीले शव परीक्षण तथा पोस्टमार्टमको निम्ति महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पठाएको थियो, तर मृत्युको यकिन कारण नै भने पत्ता नलागेको बताइएको छ। पोखराबाट काठमाडौँको लागि उड्ने क्रममा बुद्ध एयरको जहाजमा यात्रारत एक यात्रुले आपतकालीन इमर्जेन्सी ढोका खोलेका छन्। उडान नम्बर 618 को उडान तयारी क्रममा ती यात्रुले जहाजको इमर्जेन्सी ढोका खोलेको कम्पनीले जनाएको छ। यसअघि 10 अक्टोबरका दिन काठमाडौँबाट जनकपुरको लागि बिहान उडेको बुद्ध एयरकै जहाज जनकपुरको खराब मौसमको कारण डाइभर्ट भई विराटनगर पुगेको थियो। जनकपुरको मौसम सुधार भएपछि विराटनगर उड्ने तर्खरमा रहेको जहाज ट्याक्सी वेबाट धावन मार्ग पस्दै गर्दा एक यात्रुले जहाजको इमर्जेन्सी ढोका खोलेका थिए। उक्त घटनापछि चालक दलले जहाज पार्किङमै फर्काएका थिए। अनाहकमा इमर्जेन्सी ढोका खोल्ने यात्रुलाई विमानस्थल सुरक्षाकर्मीको जिम्मा लगाउने गरिएको छ। यात्रुले अब उपरान्त यसो कार्य नगर्ने शर्तमा 1 लाख जरिमाना तिराइएको बुद्ध एयरले जनाएको छ। इमर्जेन्सी ढोका प्रयोगबारे वायु सेवा कम्पनीका परिचालिकाले उडान अघि विस्तृत रूपमा यात्रुलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्थामा बाहेक यसलाई खोल्न मिल्दैन, यसले उडान सुरक्षामै खलल पुर्याउँछ। बुद्ध एयरले यस्ता यात्रुलाई विमानस्थलका सुरक्षाकर्मीलाई जिम्मा लगाउने गरेको छ। मध्य ट्युनिसियामा दुई डुङ्गा पल्टिँदा महिला र बालबालिका सहित 27 आप्रवासीको मृत्यु भएको छ भने 83 जनाको उद्धार गरिएको अधिकारीहरूले बिहिबार जानकारी गराएका छन्। मध्य ट्युनिसियाको किर्केन्या टापुमा उद्धार गरिएका उनीहरू सबै उपसहारा अफ्रिकी मुलुकका रहेको बताइएको छ। ट्युनिसियाली नेसनल गार्डका अनुसार अन्य सम्भावित यात्रुहरूको खोजी भइरहेको छ। ट्युनिसिया अनियमित आप्रवासीहरूको लागि युरोप छिर्ने एक प्रमुख प्रस्थान बिन्दु हो। ट्युनिसियाको बाटो इटाली हुँदै युरोप पुग्न चाहने आप्रवासी संख्या अत्याधिक रहने गरेको छ। प्रत्येक वर्ष दशौं हजार मानिसहरू खतरनाक भूमध्य सागरीय मार्ग हुँदै युरोप छिर्ने गर्छन् र यात्राको लागि डुङ्गाको सहारा लिने र खराब मौसमको पनि व्यवस्था गर्ने गरेका छन्। यस्ता यात्राले सामुद्रिक क्षेत्रमा उनीहरूले अकालमा ज्यान गुमाउने गरेको पाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।